सन् 1949 सेप्टेम्बर 7 तारिकको दिन सुरक्षा परिषदमा संयुक्त राष्ट्रसंघको सदस्यको लागि नेपालको आवेदन प्रस्ताव प्रस्तुत गरियो। चीन लगायत अन्य राष्ट्रहरूले नेपालको पक्षमा समर्थन जनाए। यसपछि मतदानको प्रक्रिया अघि बढ्यो। 11 सदस्य रहेको संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा नेपालले बहुमत प्राप्त गर्यो, तर सोभियत संघले भिटो प्रयोग गर्यो र सो प्रस्तावलाई पास हुन दिएन। यसरी सबै मापदण्ड पूरा गरेको नेपालले सोभियत संघको भिटोको कारण अन्तिम चरणमा पुगेर पनि सफल हुन सकेन। सोभियत संघले नेपाल विरुद्ध किन भिटो प्रयोग गर्यो? सो घटनापछि के भयो? संयुक्त राष्ट्रसंघको सदस्य बन्न नेपालले के कस्तो समस्याको सामना गर्नु पर्यो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। द्वितीय विश्वयुद्धको अन्त्यसँगै सन् 1945 अक्टोबर 24 तारिकको दिन अन्तर्राष्ट्रिय सहयोग, शान्ति र राष्ट्रहरूका बीच मैत्रीपूर्ण सम्बन्ध कायम राख्ने उद्देश्य लिएर संयुक्त राष्ट्रसंघको विधिवत स्थापना हुन गयो। 51 संस्थापक राष्ट्रहरू रहेको यस संस्थामा विश्वका अन्य राष्ट्रहरू पनि बिस्तारै आकर्षित हुँदै गए। यसै क्रममा नेपालको राणा सरकारले पनि संयुक्त राष्ट्रसंघप्रति चासो दिन थाल्यो। सन् 1948 फेब्रुअरी महिनामा बेलायतका लागि तत्कालीन नेपालका राजदूत केशर शमशेर अमेरिकाको लागि पनि राजदूतमा नियुक्त भए र उनी आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्न न्युयोर्क पुगे। सोही समयमा उनले संयुक्त राष्ट्रसंघको तत्कालीन महासचिव त्रिगभेलीसँग भेट गरे र नेपालले पनि राष्ट्रसंघको सदस्यता लिन चाहेको बताए। यसको एक वर्षपछि नै अर्थात् सन् 1949 फेब्रुअरी 13 तारिकको दिन नेपालका परराष्ट्र मामिलाका तत्कालीन डाइरेक्टर विजय शमशेरले संयुक्त राष्ट्रसंघका महासचिवलाई सम्बोधन गर्दै राष्ट्रसंघको सदस्यताको लागि एक आवेदन पत्र पठाए। उक्त आवेदन पत्रमा उनले नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हुनुको साथै विगत लामो समयदेखि शान्तिप्रिय मुलुक रहिआएको र विश्व शान्ति स्थापनामा नेपालको महत्त्वपूर्ण भूमिका रहनेछ भनी उल्लेख गरे। यसै समयताका नेपाल सरकारले संयुक्त राष्ट्रसंघसँग समन्वय गर्न अमेरिकाको लागि नेपाली विशेष प्रतिनिधिको रूपमा मेजर पदमबहादुर खत्रीलाई खटाइयो। वास्तवमा अमेरिकासँग नेपालको कूटनैतिक सम्बन्ध यसअघि नै भइसकेको थियो। सन् 1947 को मध्यतिर तत्कालीन प्रधानमन्त्री पद्म शमशेरको निमन्त्रणामा एक अमेरिकी प्रतिनिधि मण्डलले नेपालको भ्रमण गर्यो। सोही बेला अर्थात् सन् 1947 अप्रिल 25 तारिक तदनुसार विक्रम सम्वत 2004 साल वैशाख 12 गते नेपाल र अमेरिकी प्रतिनिधिहरू बीच सिंहदरबारको ग्यालरी बैठकमा पारस्परिक व्यापार तथा मैत्री सम्बन्धको सम्झौता पत्रमा हस्ताक्षर भयो। नेपाल भ्रमणको अवसरमा अमेरिकी प्रतिनिधि मण्डलले राजा त्रिभुवनसँग पनि भेट गरे र तत्कालीन अमेरिकी राष्ट्रपति हेरी एस ट्रुमेनको एक पत्र राजालाई दियो। सो पत्रमा अमेरिकी राष्ट्रपतिले नेपालको स्वतन्त्रता तथा पूर्ण स्वाधीनतालाई स्वीकार गरिएको उल्लेख गरे। नेपाल सरकारको तर्फबाट विजय शमशेरले पठाएको सदस्यता आवेदन पत्र तत्कालीन संयुक्त राष्ट्रसंघको महासचिवले प्राप्त गरे। यस लगत्तै उनले संयुक्त राष्ट्रसंघको बडापत्रमा उल्लेखित दायित्वहरूको स्वीकारोक्ति सहितको औपचारिक पत्र पठाउन नेपाल सरकारलाई आग्रह गरे। नेपाल सरकारको तर्फबाट विजय शमशेरले पनि कुनै ढिलो नगरी संयुक्त राष्ट्रसंघको बडापत्रमा उल्लेखित दायित्वहरूलाई बिना कुनै आपत्ति स्वीकार गरी सदस्य बनेको दिनबाट पूर्ण रूपमा पालना गर्ने भनी सन् 1949 मार्च 13 तारिकका दिन एक प्रत्युत्तर पत्र पठाए। यसपछि नै नेपाल सरकारले पठाएको आवेदन पत्र सुरक्षा परिषदमा दर्ता भयो। सन् 1949 अप्रिल 8 तारिकको दिन बसेको सुरक्षा परिषदको बैठकले नेपालको आवेदनलाई स्वीकार गर्दै यसबारे थप बुझ्न आवेदन उपसमितिमा पठायो। सन् 1949 मे 19 र मे 24 मा नेपाल लगायत 13 राष्ट्रहरूको आवेदनमाथि निर्णय गर्न सो उपसमितिको बैठक बस्यो। सो बैठकमा अन्य पश्चिमा राष्ट्रहरूले सहमति जनाए तापनि सोभियत रुसले भने नेपालको सार्वभौम सत्ता र स्वतन्त्रतामाथि प्रश्न उठाउँदै थप प्रमाण उपलब्ध गराउन अनुरोध गर्यो। यसैलाई आधार बनाएर सो उपसमितिले पनि नेपाललाई आफ्नो स्वतन्त्र र सार्वभौम सत्ता प्रमाणित हुने थप दस्तावेज माग गर्ने निर्णय गर्यो। यस लगत्तै सन् 1949 मे 26 तारिकको दिन स्वतन्त्र र सार्वभौम सत्ताको थप प्रमाण पेश गर्न नेपाल सरकारलाई एक औपचारिक पत्र पठाइयो। वास्तवमा तत्कालीन समयमा सोभियत संघ र अमेरिका बीच शीत युद्ध चलिरहेको थियो। आफ्नो खेमामा 5 राष्ट्रहरूलाई हटाएर नेपाल लगायतका राष्ट्रहरूलाई प्राथमिकता दिइरहेकोमा सोभियत संघ निकै आक्रोशित बनेको थियो। यिनै शक्तिहरूबीच नेपाल नराम्ररी पिल्सिन पुग्यो। इतिहासमा कहिल्यै पराधीन राज्य नभएको मुलुक नेपालले स्वतन्त्र र सार्वभौम सत्ताको प्रमाणपत्र पेश गर्नुपर्ने स्थिति देखा पर्यो। यस्तो नाजुक स्थितिमा पनि नेपाल शान्त र स्थिर रह्यो। नेपालले सन् 1792 को नेपाल चीन सन्धि, सन् 1815 मा भएको नेपाल र इस्ट इन्डिया कम्पनी बीचको सुगौली सन्धि, सन् 1856 मा भएको नेपाल तिब्बत सन्धि, सन् 1923 मा भएको नेपाल बेलायत बीचको सन्धि, सन् 1947 मा भएको नेपाल अमेरिकाको सम्झौता पत्रहरू समावेश गर्ने निर्णय गर्यो। यसका साथै नेपालले द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना गरेका र आफ्ना सम्पर्क कार्यालयदेखि दूतावाससम्म स्थापना गरिसकेका तिब्बत, भारत, बेलायत, अमेरिका, फ्रान्स र बर्माको बारेमा पनि उल्लेख गर्ने निधो गर्यो। स्वतन्त्र राष्ट्रको प्रधानमन्त्रीको रूपमा सन् 1850 मा जङ्गबहादुरको युरोप भ्रमण र सन् 1908 मा चन्द्र शमशेरको बेलायत भ्रमणको विषय पनि समावेश गरियो। यसरी सबैलाई समेटेर करिब 27 पानाको एक पत्र तयार पारियो र सन् 1949 जुलाई 22 तारिकको दिन राष्ट्रसंघमा पठाइयो। यसरी सबै प्रमाणहरू राष्ट्रसंघमा प्रस्तुत भएपछि सन् 1949 अगस्त 16 तारिकको दिन आवेदन उपसमितिको बैठक बस्यो। सो बैठकमा नेपाल सम्बन्धी गहन छलफल भयो, तर निष्कर्षमा पुग्न सकेन। यसपछि अगस्त 23 मा पुनः बैठक बस्यो। नेपालको सबै प्रमाणहरू सही भए तापनि सोभियत रुसले नेपालको सदस्यताप्रति आनाकानी गरिरह्यो। तर नियम अनुसार नै नेपालले प्रमाणहरू पेश गरेकाले सो उपसमितिले नेपालको आवेदनलाई सुरक्षा परिषदमा पठाउने निर्णय गर्यो। यसपछि सन् 1949 सेप्टेम्बर 7 तारिकको दिन तत्कालीन सुरक्षा परिषदका अध्यक्ष अलेक्जेन्डर कडुगिनले नेपालको आवेदन सुरक्षा परिषदको बैठकमा प्रस्तुत गरे। अर्जेन्टिना, क्यानाडा, चीन, क्युबा, इजिप्ट, फ्रान्स, नर्वे, सोभियत संघ, बेलायत, अमेरिका र युक्रेन सोभियत समाजवादी गणतन्त्र सहभागी रहेको उक्त बैठकमा नेपालको आवेदनलाई अगाडि बढाइनु पर्नेमा धेरै सदस्यहरू सहमत भए। चीनले पनि सन् 1792 मा स्वतन्त्र नेपालसँग चीनको सन्धि भएको उल्लेख गर्दै नेपालको समर्थन जनाए। तर सोभियत संघ र युक्रेन सोभियत समाजवादी गणतन्त्र भने नेपालको विपक्षमा उभिए। यसै बीचमा नेपालको आवेदनलाई लिएर मतदान भयो। मतदानमा बहुमत पुगे पनि सोभियत संघले भिटो प्रयोग गर्यो र सो प्रस्ताव पास हुन दिएन। यसरी सबै मापदण्ड पूरा गरेको नेपालले सोभियत संघको भिटोको कारण अन्तिम चरणमा पुगेर रोकियो। यो सोभियत संघको 31औं भिटो थियो। यही भिटोको कारण नेपालको सपना चकनाचुर भयो। यसबारे अमेरिकी पत्रिकाहरूमा समाचारहरू प्रकाशित भए।
केही इतिहासकार, लेखक तथा कूटनैतिक जानकारहरूका अनुसार भारतसँग अत्यन्तै निकट सम्बन्ध रहेको सोभियत संघले भारतकै इसारा र आग्रहमा नेपाललाई संयुक्त राष्ट्र संघमा रोक्न भिटो प्रयोग गरेको थियो। तर अन्य केहीका अनुसार तत्कालीन समयमा नेपाल विश्व राजनीतिमा तटस्थ रहेको भए तापनि गैर कम्युनिस्ट देशहरूलाई मात्र सदस्य बनाउने पाश्चात्य प्रस्तावमाथि सोभियत संघले भिटोको प्रयोग गरेको थियो। यसैबीच नेपालमा एक ठूलो परिवर्तन देखा पर्यो। सन् 1951 अर्थात् विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य हुन गयो। राजा त्रिभुवनको नेतृत्वमा प्रजातान्त्रिक सरकारको स्थापना भयो। नेपालमा प्रजातन्त्र आएको एक वर्षपछि अर्थात् सन् 1952 को जुन महिनामा सोभियत संघले नेपाल लगायत अन्य 14 राष्ट्रहरूको आवेदनमाथि पुनर्विचार गर्ने प्रस्ताव पेश गर्यो। तर यस पटक पनि खासै प्रगति हुन सकेन। शीत युद्धको कारण पश्चिमा र सोभियत खेमाको मतभिन्नता झन सतहमा देखिन थाल्यो। यो समयताका नेपालको राष्ट्रिय राजनीति पनि स्थिर बन्न सकिरहेको थिएन। यही समयमा अर्थात् सन् 1955 मार्च 13 तारिकको दिन राजा त्रिभुवनको मृत्यु भयो। उनीपछि राजा महेन्द्र वीर विक्रम शाह नेपालको राजा बने। महेन्द्र शाह राजा बनेको केही महिनापछि नै नेपाल सहित 18 राष्ट्रहरूलाई नयाँ सदस्यता दिलाउने सम्बन्धमा एक सहमति जुट्यो। सो सम्झौता अनुसार सोभियत खेमाका 5 राष्ट्रहरू अल्बानिया, बुल्गेरिया, हंगेरी, रोमानिया र मंगोलिया, त्यस्तै पश्चिमा खेमाको तर्फबाट Nepal, Jordan, Ireland, Portugal, Italy, Austria, Finland, Sri Lanka, Libya, Cambodia, Japan, Laos र स्पेनको प्रक्रिया अघि बढ्यो। सन् 1955 डिसेम्बर 10 तारिकको दिन बसेको सुरक्षा परिषदको बैठकमा सहभागी सदस्य राष्ट्रहरू जापान र मंगोलियालाई छोडेर अन्य 16 मुलुकलाई अघि बढाउन सहमत भए। सन् 1955 डिसेम्बर 14 तारिकको दिन बेलुकी 4 बजे सुरक्षा परिषदको बैठक बस्यो र सोही बैठकको सर्वसम्मतिबाट नेपाल सहित 16 राष्ट्रहरूको नामावली स्वीकृत गरी दशौं महासभामा पठाउने निर्णय भयो। डिसेम्बर 14 तारिक बेलुकी 9 बजे न्युयोर्क स्थित राष्ट्रसंघको मुख्यालयमा चलिरहेको 555औं पूर्ण बैठकमा 16 राष्ट्रहरूलाई सदस्यता प्रदान गर्ने प्रस्ताव प्रस्तुत भयो। सो प्रस्तावमाथि मतदान भयो र 16 राष्ट्रहरू नै नयाँ सदस्य बने। यसरी निकै लामो उतार चढावपछि तटस्थ रहेको मुलुक नेपालले संयुक्त राष्ट्रसंघको सदस्यता प्राप्त गर्न सफल भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।